नमस्ते। थाहा छ, हरेक प्राइस चार्टले एउटा कथा भन्छ, तर त्यो कथा अक्सर अधुरो हुन्छ। मूल्यको उतार चढावले मात्रै बजारको पूरा तस्बिर देखाउँदैन। त्यहाँ एउटा लुकेको शक्ति हुन्छ जसले वास्तविक चालहरूलाई बल दिइरहेको हुन्छ। ल, यो चार्टलाई एकछिन हेरौँ न। मूल्यले एउटा महत्त्वपूर्ण लेभल तोडेर माथि गएको देखिन्छ। पहिलो नजरमा त यो किन्नको लागि एकदमै राम्रो सङ्केत जस्तो लाग्छ, होइन र? तर एकछिन रोकौँ। के यो चाल वास्तविक हो? के यसमा साँच्चै दम छ? हो, यही हो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। कहिलेकाहीँ प्राइस चार्टले हामीलाई धोका दिन सक्छ, तर के होला यदि बजारको नियत, उसको मनसाय जाँच्ने कुनै तरिका हामीसँग भयो भने? आज हामी त्यही रहस्यको पर्दा खोल्नेछौँ। ल, आजको हाम्रो यात्रामा हामी यी पाँचवटा महत्त्वपूर्ण विषयहरूमा कुरा गर्नेछौँ जसले बजारलाई हेर्ने दृष्टिकोणै बदलिदिन सक्छ। सबैभन्दा पहिले यो कुरा मनमा राखौँ कि मूल्यको चाल एक्लैले अधुरो जानकारी दिन्छ। यो कथाको एउटा पाटो मात्र हो। वास्तविक शक्ति बुझ्नको लागि हामीले एउटा अर्को महत्त्वपूर्ण तत्त्वलाई पनि हेर्नै पर्छ। यसलाई यसरी बुझौँ। मूल्य भनेको दिशा हो भने भोल्युम त्यो दिशामा लाग्ने बल हो। एउटाले के भइरहेको छ भन्छ भने अर्कोले त्यो कति दृढताका साथ भइरहेको छ भनेर बताउँछ। त्यसो भए यति धेरै कुरा गरिएको यो भल्युम आखिर हो के त? ल, यसलाई एकदमै सजिलो तरिकाले बुझौँ। सरल शब्दमा भन्नुपर्दा भोल्युम भनेको कुनै निश्चित समयमा कति किता सेयर किनबेच भयो भन्ने हो। यदि भोल्युम धेरै छ भने यसको मतलब धेरै मानिसहरू त्यो मूल्यमा एकदमै सक्रिय छन्। उनीहरू कि त किन्दैछन् कि त बेच्दैछन्। अब यो उदाहरणले त सबै कुरा छर्लङ्गै पार्छ। सोच्नुहोस् त, मूल्य भनेको गाडी कता जाँदैछ भन्ने हो र भोल्युम चाहिँ गाडीको इन्जिनले कति जोडले धकेलिरहेको छ भन्ने हो। शक्तिशाली इन्जिन भएको गाडी र कमजोर इन्जिन भएको गाडीमा धेरै फरक हुन्छ, होइन र? भोल्युम त्यही इन्जिनको शक्ति हो। ल, अब सिद्धान्तको कुरालाई व्यवहारमा ल्याउँ। भोल्युमको सबैभन्दा गजबको प्रयोग भनेको मूल्यको ब्रेकआउट साँचो हो कि झुटो त्यो छुट्याउनु हो। यो स्लाइडमा हेर्नुहोस् त, कति प्रष्ट देखिन्छ। जब मूल्यले त्यो ट्रेन्ड लाइन तोड्यो नि, ठिक त्यही बेला तल हेर्नुहोस्, भल्युम पनि ह्वात्तै बढेको छ। यसको मतलब के हो भने बजारका धेरैजसो खेलाडीहरू यो चालसँग सहमत छन्। यो बजारबाट पाएको एक प्रकारको स्वीकृति जस्तै हो। यसलाई एउटा गहिरो ढोका धकेलेको कल्पना गर्नुहोस् न। यदि एकजनाले मात्र धकेल्यो भने त्यो अलिकति हल्लिएला तर नखुल्न सक्छ। त्यो भयो कमजोर ब्रेकआउट। तर जब 10 जना मिलेर एकैचोटि धकेल्छन् नि, ढोका त फुटेरै जान्छ। हो, त्यो हो उच्च भल्युमसहितको शक्तिशाली ब्रेकआउट। ल, अब अलिकति अझ गहिरो कुरा गरौँ। भल्युमले हामीलाई ट्रेन्ड कहिले थाक्दैछ अथवा सकिन लाग्यो भनेर पहिले नै चेतावनी पनि दिन सक्छ। यसलाई भनिन्छ भोल्युम क्लाइम्याक्स। कल्पना गर्नुहोस्, हलबाट फिल्म सकिएपछि मान्छेहरू बाहिर निस्किँदैछन्। अन्तिममा सबैजना एकैचोटि ढोकामा झुमिन्छन् नि, हो, त्यो भिडभाडपछि हल खाली हुन्छ। बजारमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। त्यो अचानकको उच्च भोल्युमले अक्सर ट्रेन्डको अन्त्यको सङ्केत गर्छ।
अब यो हेरौँ, यो चाहिँ अझै रोचक छ। यसलाई भोल्युम डाइभर्जेन्स भनिन्छ। बायाँपट्टि हेर्नुहोस्, मूल्य र भोल्युम दुवै सँगसँगै माथि गइरहेका छन्। यो एकदम स्वस्थ ट्रेन्ड हो। तर दायाँपट्टि हेर्नुहोस् त, मूल्य त नयाँ उचाइ बनाउँदैछ तर भोल्युम भने सुक्दै गइरहेको छ। यो एउटा खतराको घन्टी हो जसले भन्छ कि चालको पछाडिको शक्ति कम हुँदैछ।
यो उदाहरणले डाइभर्जेन्सको अवधारणालाई पूर्ण रूपमा स्पष्ट पार्छ। जब धकेल्नेहरूको सङ्ख्या घट्दै जान्छ, गति अनिवार्य रूपमा समाप्त हुन्छ। बजारको ट्रेन्डमा पनि यही नियम लागू हुन्छ।
ल, अहिलेसम्म हामीले जे जे सिक्यौँ त्यसलाई एउटा एकदमै शक्तिशाली आइडियासँग जोडौँ। भल्युमले हामीलाई बजारका ठूला र जानकार खेलाडीहरूले के गरिरहेका छन् भन्ने सुराग दिन सक्छ। अब स्मार्ट मनी भनेको को हो त? यिनीहरू भनेका बजारका ठूला माछाहरू हुन्। हेज फन्ड, ठूला ब्याङ्कहरू। उनीहरूसँग हामीसँग भन्दा धेरै पैसा र सूचना हुन्छ। उनीहरूले बजारमा कसरी खेल्छन् भन्ने कुरा एकदमै रोचक छ। पहिले उनीहरूले कसैले थाहा नपाउने गरी सस्तोमा सेयर उठाउँछन्, जसलाई एक्युमुलेसन भनिन्छ। त्यसपछि बजारलाई माथि लगेर मार्कअप अरूलाई लोभ्याउँछन् र जब सबैजना किन्न आतुर हुन्छन्, उनीहरूले महँगोमा बेचेर डिस्ट्रिब्युसन आफ्नो नाफा कमाउँछन्। र त्यसपछि के हुन्छ? मार्कडाउन।
त्यसो भए आजको हाम्रो छलफलको सार के हो त? उच्च भोल्युमले चाललाई पुष्टि गर्छ, विशेष गरी ब्रेकआउटहरूमा।
भोल्युम क्लाइम्याक्स र डाइभर्जेन्सले ट्रेन्डको अन्त्यको चेतावनी दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, यसले हामीलाई स्मार्ट मनी के गर्दैछ भन्ने बारे सुराग दिन्छ। मूल्यलाई भोल्युमको शक्तिसँग जोडेर हेर्दा बजारको धेरै स्पष्ट तस्बिर देखिन्छ।
र अन्त्यमा यो एउटा कुरा सधैँ याद राखौँला, मूल्यले त सतहमा के भइरहेको छ मात्र देखाउँछ, तर भोल्युमले चाहिँ पर्दा पछाडि किन भइरहेको छ भन्ने कथा बताउँछ। त्यो चालको पछाडिको वास्तविक कारण र शक्तिलाई उजागर गर्छ।